दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सत्य, तथ्य र निष्पक्ष जानकारीमूलक सन्दर्भ सामग्री लिएर हामीहरू उपस्थित हुने गर्छौँ। आज पनि एक फरक विषयवस्तुसहित हामीहरू उपस्थित भएका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू के कस्ता लागिरहेका छन्, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, आज हामी वाणिज्य बैंकले ठूलो सङ्ख्यामा कर्मचारी मागेको छ। अनलाइनबाटै आवेदन दिन सकिने गरी राष्ट्रिय वाणिज्य बैंकले मागेको कर्मचारीको विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। यो तपाईहरूका लागि सुनौलो अवसर पनि हुन सक्नेछ। दर्शक महानुभाव, ढिला नगरिकन सुरु गरौँ वाणिज्य बैंकले मागेको कर्मचारीको प्रसङ्गबाट। सरकारी स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंकले ठूलो सङ्ख्यामा नयाँ कर्मचारी भर्ना गर्ने भएको छ। बैंकले आफ्ना देशभरका कार्यालयमा विभिन्न 14 पदमा 836 जना कर्मचारीका लागि दरखास्त खुलाएको हो। विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगीद्वारा स्थायी पदपूर्ति गर्न आवेदन माग गरिएको वाणिज्य बैंकले जनाएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूले यही कार्तिक 15 देखि अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। साथै परीक्षा दस्तुर समेत राष्ट्रिय वाणिज्य बैंकको मोबाइल बैंकिङ एप, ई सेवा, खल्ती, नमस्ते पे जस्ता अनलाइन माध्यमबाटै भुक्तानी गर्न सकिने व्यवस्था मिलाएको छ। बैंकले यसपटकको परीक्षामा दस्तुर नगद बुझ्ने व्यवस्था गरेको छैन। इच्छुक व्यक्तिहरूले राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा उल्लेखित निर्देशन अनुरूप अनलाइन आवेदन भर्न सक्नेछन्। अनलाइन आवेदन भर्ने मिति कार्तिक 15 देखि मक्सिर 12 सम्मका लागि तोकिएको छ। बैंकले लिखित परीक्षाको पाठ्यक्रम आफ्नो वेबसाइटको नोटसहित नोटिसभित्र रहेको क्यारियर नोटिसमा राखेको छ। दर्शक महानुभाव, अब हामी तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ राष्ट्रिय वाणिज्य बैंकले खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना सार्वजनिक गरेको छ र सूचनामा उल्लेखित विवरण हामी यहाँ तपाईँलाई जानकारी दिन। सेवाको किसिम स्थायी, आवश्यक न्यूनतम शैक्षिक योग्यता, वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको हुनुपर्नेछ। प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्ष अनुभव भएको हुनुपर्नेछ। उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अन्तर्गत अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्नेछ। उपप्रबन्धक लेखाका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्नेछ। सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविक संकायमा मूल विषय अर्थशास्त्रले स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। सहायक प्रबन्धक कानुनमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। सहायक प्रबन्धक सूचना प्रविधिका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। सहायक तथा सहायक नगद पदका लागि 10+2 वा सोसरहको योग्यता हासिल गरेको हुनुपर्नेछ। दरखास्तको आधार समावेशी समूहका लागि छुट्याइएको पदमा अनलाइन दरखास्त दिने उम्मेद्वारले देखाएको आधारमा दरखास्त दिनुपर्नेछ। आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेकोसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। तलब तथा अन्य सुविधा बैंकको प्रचलित नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 78 8 5 गते अर्थात् मङ्सिर 5 गतेसम्ममा क तह 7, 8, 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, ख तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तर तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4, 5 र 6 मा महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा 40 वर्षसम्म उम्मेद्वार हुन सक्नेछ। बैंकमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेरको हद लाग्ने छैन। उम्मेद्वारको छनौट विधि तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेद्वार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारहरू मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। अन्य सेवा शर्त राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 छैटौँ संशोधन बमोजिम हुनेछ। परीक्षणकाल अवधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष रहनेछ। पदस्थापन उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8 र 9 मा नियुक्त हुने कर्मचारीहरूलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी पदस्थापन गरिनेछ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्त हुने कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 मा नियुक्त हुने कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरू बागमती प्रदेशको हकमा उपत्यका बाहिरमा कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापन गरिनेछ। अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। परीक्षा दस्तुर क तह 6, 7, 8, 9 को खुला समूहका लागि रु 700, 700 र प्रत्येक थप समावेशी समूहका लागि हुन थप रु 200, कुनै एक समावेशी समूहका लागि भरेमा रु 700 तथा एक भन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि रु 200 लाग्नेछ। तह 4 र 5 को खुला समूहका लागि रु 500 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 100, कुनै एक समावेशी समूहका लागि मात्र भरेमा रु 500, 500 तथा एकभन्दा बढी समावेशी समूह भरेमा प्रत्येक थप समावेशी समूहका लागि थप रु 100 लाग्नेछ। अनलाइन दरखास्त फारम भर्ने मिति। अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 कार्तिक 15 गतेले 21 दिन अर्थात् 2078 मङ्सिर 5 गतेभित्र र दोब्बर दस्तुर तिरी थप 7 दिन अर्थात् मिति 2078 मङ्सिर 12 गतेसम्म भर्न पाइनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव र तपसिलको विवरण भर्ने पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा तोकिएको अन्य मध्ये आफूले बुझाउन चाहेको माध्यमबाट क्लिक गरी दस्तुर बुझाउन पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेद्वारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रेसिप्ट भरिएको फर्म स्वीकृत भएपछि हेज बिन एप्रुभ भनिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा हेज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारममा छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ। फारम अस्वीकृत भएमा हेज बिन क्यान्सल भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। लिखित परीक्षा सञ्चालन हुने स्थान अधिकृत तह 6, 7, 8, 9 का पदका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँमा तथा सहायक स्तर तह 4 र 5 का पदहरूमा लोकसेवा आयोगको सम्बन्धित कार्यालयबाट तोके बमोजिमका सम्बन्धित प्रदेशका स्थानहरूमा परीक्षा सञ्चालन हुनेछन्। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेद्वारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन्। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा राखिएको छ।
त्यहाँ तपाईँले नोटिसभित्र करियर नोटिसमा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकहरूले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धित तथा अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 मङ्सिर 5 सम्म जारी भएकोलाई मात्र मान्यता दिइनेछ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्न सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा या विभागको टेलिफोन नम्बर 014252595, एक्सटेन्सन नम्बर 3549 र 3548मा सम्पर्क गरी बुझ्न सकिनेछ। सदस्य सचिव पदपूर्ति समितिले जारी गरेको सूचनाका आधारमा यो जानकारी हामीले तपाईँहरूलाई गराएका थियौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो? राष्ट्रिय वाणिज्य बैंकले यति ठुलो सङ्ख्यामा विज्ञापन खोलेको छ, तपाईँ पनि आवेदन दिएर राष्ट्रिय वाणिज्य बैंकको कर्मचारी बन्ने कि? हस्त दर्शकवृन्द, यो जानकारी सहित हामी अरू नवीनतम श्रृङ्खलाहरूमा जानकारी दिने प्रयास गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।